मध्यपुर थिमी नगरपालिका 9 निकोसेरा स्थित आफ्नै निवासमा कुकुरसहित एकै परिवारका 3 जनाको हत्या घटना थप रहस्यमय बन्दै गएको छ। महानगरीय प्रहरी वृत्त थिमीदेखि करिब 700 मिटर पर निकोसेराबाट सिन्टीटार जाने सडकमै रहेको चारतले घरमा कुकुरसहित 36 वर्षीय सुदीप अधिकारी, 34 वर्षीय श्रीमती सम्झना र यस वर्ष मात्रै एसई परीक्षामा ए ल्याएर उत्तीर्ण गरेका 15 वर्षीय छोरा सुशान्तको हत्या प्रकरण रहस्यमय बनेपछि प्रहरीले विभिन्न कोणबाट अनुसन्धान थालेको छ। मथिनपा 6 कुण्डोल बस्ने मृतक सुदीपका भाइ सुनिल अधिकारी शुक्रबार अपराह्न दाजुको घरमा मासु पुर्याउन जाँदा दाजुका सबै परिवार मृत देखेपछि घटना बाहिर आएको थियो। सुनिलका अनुसार घरको मूल ढोका केही खुलेको थियो। बाहिरबाटै दाजुलाई बोलाउँदा नबोलेपछि भित्र गएका थिए उनी। भित्र जाने बित्तिकै केही गन्ध आयो। घरको मूल ढोकाको तालचा साँचो ढोका भित्रको प्यासेजमा राखिएको मोटरसाइकल माथि थियो। भाइ सुनिल माथि जाँदा दोस्रो तलाको भर्याङको प्यासेजमा सेतो कुकुर मरिरहेको थियो। दोस्रो तलाको दाजुको कोठामा हेर्दा भाउजू सम्झना खाटको ओछ्यानमा मृत देखेपछि आत्तिँदै माथिल्लो कोठामा जाँदा त्यहाँ पनि भतिज सुशान्त ओछ्यानमै मृत्यु भएको देखे। त्यसपछि माथि जाँदा भान्साभन्दा बाहिर कौसीमा निस्कने ढोकाको प्यासेजमा गोप्टो परेर दाजु सुदीपको पनि शव देखियो। गत आइतबार सोह्र श्राद्धमा सबै परिवार भेट भएको थियो। शुक्रबार दाजुको परिवारलाई मासु पुर्याउन आएका भाइ सुनिलले दाजुको परिवार सबैलाई मृत देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा खबर पाए लगत्तै अपराह्न 5 बजे नजिकै रहेको महानगरीय प्रहरी वृत्त थिमीका प्रहरी नायब उपरीक्षक ऋषिराम कणेलको टोली पुगेको थियो। प्रहरी परिसर भक्तपुरकी प्रमुख एवं प्रहरी उपरीक्षक तारादेवी थापा भने 5:45 बजे मात्रै घटनास्थल पुग्नु भएको थियो। घटना भएको क्षेत्रलाई प्रहरीले अनुसन्धानका लागि आफ्नो घेरामा लिएपछि महानगरीय अपराध महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक दीपक थापाको टोली र त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख सहकुल थापाको टोलीसहित फरेन्सिक ल्याबको टोली समेत घटनास्थल पुगेको थियो। टोलीले राति 11 बजे भन्दा पछिसम्म अनुसन्धान गरी मचुल्का उठाएर शव परीक्षणका लागि काठमाडौँ मेडिकल कलेज दुवाकोट पठाएको थियो। सुदीपले श्रीमती र छोराको हत्या गरेको केही दिनपछि विष सेवनबाट आफैले आत्महत्या गरेका हुन् कि भन्ने प्रहरीको प्रारम्भिक अनुमान छ। सम्झना र सुशान्तलाई धारिलो हतियारको प्रहारले हत्या गरिएको छ। हत्यापछि सम्झनालाई भित्तापट्टि कोल्टे राखेर माथिबाट ओढ्ने ओढाइदिएको छ भने सुशान्तको पनि टाउको र घाँटीमा धारिलो हतियार प्रयोग गरेर हत्या गरेको पाइएको छ। हत्यापछि घोप्टो बनाएर माथि पहेँलो रामनामी कपडाले छोपेको अवस्थामा सुशान्तको शव भेटिएको छ। ओछ्यानदेखि भित्तामा समेत रगतको छिटाहरू छन्। रगत सुकिसकेको र दुवै शव गलेर गनाउनुका साथै घाउमा किरा पर्न थालेको थियो। सुदीपको शव भने गलेको र गनाएको पनि थिएन भने शरीरमा कुनै बाहिरी चोटपटक पनि देखिँदैन। प्रहरीका अनुसार तीनवटै शव हेर्दा एकै दिन मृत्यु भएको होइन। सम्झना र सुशान्तको केही दिन अघि र सुदीपको केही दिन पछि मृत्यु भएको अनुमान प्रहरीको छ। महानगरीय प्रहरी परिसर भक्तपुरकी प्रमुख तारादेवी थापाले भने महाशाखाको टोलीले घटनास्थलको अनुगमन र अनुसन्धान गरेकाले आफूलाई यसबारेमा केही पनि थाहा नभएको प्रतिक्रिया दिनुभयो। महानगरीय अपराध महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक थापाले मृतकको शव र कुकुरको परीक्षणको रिपोर्ट आएपछि घटनाबारे थप कुरा थाहा हुने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मृतक 3 जनाकै पोस्टमार्टमको रिपोर्ट र पशु प्रयोगशालाबाट कुकुरको पनि पोस्टमार्टमको रिपोर्ट आउँछ, त्यसपछि घटनाको बारेमा थप भन्न सकिन्छ। यता वरिष्ठ प्रहरी उपरीक्षक थापाले भन्नुभयो, सम्झना र सुशान्तको टाउकोमा गहिरो चोट छ। सुशान्तको शवसँगै ओछ्यानमा रगत लागेको मासु काट्ने फलामको दाब भेटिएको छ। शव गलिसकेको, गनाउन थालेको र घाउमा किरा पर्न थालेको छ, तर सुदीपको शव गनाएको र गलेको छैन। सुदीपको शव नजिकै रहेको थालमा बान्ता गरेको छ। कुकुरको पनि त्यस्तै छ। भान्सामा साग र भात छ। प्रारम्भिक अनुसन्धानमा सुदीप र कुकुरको विष सेवनबाट मृत्यु भएको अनुमान छ। घरको ढोका खुल्लै भएकाले बाहिरी मान्छेको प्रवेश भएर हत्या भएको हो कि भन्ने आशंका रहे पनि घटनास्थल र अवस्था हेर्दा बाहिरको व्यक्ति प्रवेश गरेर हत्या गरेको हो भनेर यकिन गर्ने अवस्था छैन। प्रहरीले सुदीपको बान्ता पनि परीक्षणका लागि प्रयोगशालामा पठाएको छ। थापाले भन्नुभयो, प्रहरीले अनुसन्धान जारी राखेको छ। आज बिहान पनि घटना भएको घर बाहिर खेतमा खोजतलास गर्ने क्रममा सल्फर लेखिएको विषको दुईवटा बट्टा भेटिएको छ। थप सबुत प्रमाणको खोजी र अनुसन्धान जारी छ। विधि विज्ञान प्रयोगशालामा पठाएर अनुसन्धान भइरहेको छ। घटनास्थलमा प्रहरी सहित फोरेन्सिक विज्ञ टोली समेत खटिएको र प्रहरीले शव परीक्षणसँगै भिसेरा परीक्षण समेत गर्ने भएको छ। विष वा लट्याउने अन्य कुनै औषधिको प्रयोगबाट मृत्यु भएको हो वा होइन भन्ने कुरा भिसेरा परीक्षण मार्फत पत्ता लाग्छ। मृतकका आफन्तले आज महानगरीय प्रहरी वृत्त थिमीमा घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै जाहेरी दिएको थिमी वृत्तका प्रमुख एवं प्रहरी नायब परीक्षक कणेलले जानकारी दिनुभयो। 4 दिन अघि मृतकका परिवारले किराना पसल खोलेको र दिउँसोदेखि पसल बन्द रहेको जानकारी दिँदै स्थानीयवासीले निषेधाज्ञाका कारण उनीहरू बाहिर आए नआएको याद नभएको बताएका छन्। यो सामग्री हामीले राष्ट्रिय समाचार समितिबाट तयार पारेका हौँ।